लमजुङको दोर्दी गाउँपालिकाका लागि त्यहाँ निर्माणाधीन जलविद्युत आयोजनाहरूले दिएको 1 करोड रकम गाउँपालिका अध्यक्ष र उपाध्यक्षले व्यक्तिगत खातामा राखी मनोमानी रूपमा खर्च गरेको समाचार बाहिरिएपछि नेपाली कांग्रेस दोर्दी गाउँपालिका समितिले घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेको छ। सो मागसहित नेपाली कांग्रेस दोर्दी गाउँपालिकाले प्रमुख जिल्ला अधिकारीलाई बिहिबार ज्ञापन पत्र बुझाएको छ। कांग्रेस दोर्दीका सभापति बिच्छबहादुर घले सहित प्रशासन कार्यालय पुगेको टोलीले प्रमुख जिल्ला अधिकारी डिजन भट्टराईलाई सो ज्ञापन पत्र बुझाउँदै सत्य तथ्यको छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउन माग समेत गरेको छ। यस्तै गरी घलेको संयोजकत्वमा 69 सदस्यीय सङ्घर्ष समिति समेत गठन गर्दै चरणवद्ध आन्दोलनमा जाने निर्णय समेत गरेको छ। विधि विधान र पद्धतिलाई कुल्चेर गरिएको अनियमिततामा यहाँका जलविद्युत आयोजनाहरूको भूमिकामाथि शङ्का गर्दै कांग्रेसले गाउँपालिकाको संस्थागत संरचनालाई छलेर व्यक्तिको नाउँमा दिएको भुक्तानीबारे जनतालाई स्पष्ट जवाब दिन जलविद्युत आयोजनाहरूसँग पनि माग गरेको सङ्घर्ष समितिका संयोजक बिच्छबहादुर घलेले जानकारी दिनुभयो। लमजुङको दुधपोखरी गाउँपालिका 1 मलेया डाँडामा रहेको घुम्ती भेडीगोठका 28वटा भेडा मरेका छन्। गएको वैशाख 28 गते शनिबार साँझ परेको चट्याङ लागेर भेडीगोठका 28वटा भेडा मरेको दुधपोखरी गाउँपालिकाका पशु सेवा शाखाका नायब पशु स्वास्थ्य प्राविधिक दिनेश गुरुङले जानकारी दिनुभयो। चट्याङ लागेर भेडा मरेको खबर पाएसँगै वैशाख 30 गते नै गुरुङसँगै दोर्दी गाउँपालिका पशु सेवा शाखाका नायब पशु स्वास्थ्य प्राविधिक विनोद प्रसाद कट्टेल र भेडापालन समूहका 13 जना किसान 12 घण्टा पैदल हिँडेर भेडीगोठ पुगेका थिए। भेडा मर्दा झण्डै 5.5 लाख बढीको क्षति भएको छ। भेडा मर्दा किसान चिन्तित बनेका छन्। सम्बन्धित निकायबाट केही सहयोग पाउने आशामा किसानहरू रहेका छन्। गुरुङका अनुसार लमजुङको दुधपोखरी गाउँपालिका 6 र दोर्दी गाउँपालिका 5 का किसानहरूले संयुक्त रूपमा पतिपुरे सामुदायिक भेडापालन समूह गठन गरी घुम्ती भेडीगोठ सञ्चालनमा ल्याएका हुन्। उनीहरूले सञ्चालन गरेको यस भेडीगोठमा 640वटा भेडा रहेका छन्। दुधपोखरी गाउँपालिकाको ओखारी, सालमे, भिरकुना र दोर्दी गाउँपालिकाको सिमरुङ र पाचोकका गरी 25 जना बढी किसानले यसै घुम्ती भेडीगोठमा भेडा पाल्दै आएका छन्। यस भेडीगोठमा 4 जना गोठाला समेत रहेका छन्। स्थानीय किसानले भेडी गोठमा भेडा पाल्न दिन्छन्। उत्पादन बेचेर आएको निश्चित रकम भेडी गोठालाले लिन्छन्, बाँकी रकम भेडा धनीलाई बुझाउँछन्। गुरुङका अनुसार दुधपोखरी गाउँपालिकामा 10वटा भेडीगोठ रहेको छ। गण्डकी प्रदेश सरकारले एक वर्षभित्र प्रदेशका सबै घरमा बिजुली पुर्याउने भएको छ। सबै गाउँमा नेसनल ग्रिड पुर्याउने, माइक्रो हाइड्रोहरू पुनर्निर्माण गर्ने र तत्काल बिजुली पुर्याउन नसकिने ठाउँमा सोलरबाट भए पनि एक वर्षभित्र प्रदेशका नागरिकलाई अँध्यारोमा बस्न नपर्ने बनाउने सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले बताउनुभयो। सरकारको तथ्याङ्क अनुसार गण्डकी प्रदेशका 25 स्थानीय तहका सबै घरका नागरिक बिजुलीको पहुँचमा छन्। 49 स्थानीय तहमा आंशिक र 11 स्थानीय तहका कुनै पनि घरमा बिजुली छैन। प्रदेश नीति तथा योजना आयोगले निकालेको स्थिति पत्र अनुसार 17.5% नागरिक बिजुलीबाट वञ्चित रहेका छन्। माइक्रो हाइड्रो पनि नभएका र नेसनल ग्रिड पुर्याउन पनि असम्भव 5 जिल्लाका हिमाली क्षेत्रमा सरकारले सोलरबाट बिजुली पुर्याउनेछ। लमजुङको मर्स्याङदी गाउँपालिका 6 मा 16 वाट क्षमताको सोलर जडान गरेर उज्यालो बनाउने सरकारी योजना रहेको छ। मनाङमा अहिलेसम्म नेसनल ग्रिड पुगेको छैन। मनाङमा माइक्रो हाइड्रो मार्फत बिजुली बलिरहेको छ। बिजुली नपुगेका ठाउँमा बिजुली पुर्याउने पहिलो, दोस्रो र तेस्रो प्राथमिकतामा राखेर 120 मेगावाटसम्मका जलविद्युत आयोजना निर्माण गर्ने भएको छ। 31वटा माइक्रो हाइड्रोको पुनर्निर्माण भइरहेको भौतिक योजना मन्त्री बस्नेतले बताउनुभयो। यो आर्थिक वर्षमा उज्यालो प्रदेश कार्यक्रमका लागि 40 करोड रुपियाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि 50 करोड रुपियाँ उज्यालो कार्यक्रमका लागि सङ्घ सरकारसँग प्रदेशले माग गरेको छ।